नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति सय लानुहोस्।
भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र? ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ जवान मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
के हो के हो? ल ल, एकछिन।
साथीहरू, यो दृश्य हेर्नुस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पक्राउ पारेका छन्। उनलाई पक्राउ गर्न प्रहरी उनकै घरमा पुगेको थियो। सङ्गठित रूपमा सहकारी ठगी गरेको आरोपमा खेपिरहेका रासपाका सभापति रवि लामिछानेलाई उच्च अदालतको बुटवल इजलासले थुनुवामा पठाउने आदेश भएको थियो। लगत्तै उनको निवास र बुढानीलकण्ठमा प्रहरीको टोली पुगेको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रुपन्देही उनलाई 1 करोड धरौटीमा माग गरेको थियो। उक्त आदेश र चित्त नबुझाउने र उनी साधारण तारेखमा छाड्नुपर्ने र मागसहित उच्च अदालत गएका थिए। तर साथीहरू, एउटा कुरा सुन्नु साथीहरू, अन्तिम इच्छा के हो? अन्तिम इच्छा सोध्ने कुन प्रहरी हो, कुन डिएसपी हो? साथीहरू, अन्तिम इच्छा सोध्ने मृत्युदण्ड, जसको मृत्युदण्ड हुन्छ उसको अन्तिम इच्छा सोधिन्छ। साथीहरू, मृत्युदण्ड दिन अघि नै दोषीको अन्तिम इच्छा सोधिन्छ भन्ने चलन छ। तर आज रवि लामिछानेलाई पक्राउ गर्न जाँदा त्यहाँ उपस्थित प्रहरीलाई डिएसपी साहबले फोन मार्फत उहाँको अन्तिम इच्छा के हो भनेर सोधेको देखियो। पत्रकार दिवाकरजीको प्रत्यक्ष प्रसारण लाइभ मार्फत यो दृश्य देख्न पाइयो। यो घटना सामान्य होइन, निकै गम्भीर छ। हाम्रो देश जहाँ मदन भण्डारी र राजा वीरेन्द्रको हत्याको सबैलाई थाहा छ। मनमै नै सोचे त के यो देश साँच्चै हाम्रो रहेछ कि यो देश अर्कोको भइसक्यो, अरू मान्छेको भइसक्यो, शक्ति मान्छेहरूको भइसक्यो कि बाहिर मान्छेहरूको उनीहरूको भइसक्यो, के भइसक्यो? तपाईँहरू साथीहरू कमेन्टमा लेख्नुहोस्। जसको सत्ता त्यसको बल, त्यही भइरहेको छ। एउटा दृश्य हेर्नुहोस्, रवि लामिछानेको पछाडि उहाँ जाँदैछ, तर उहाँको मान्छेहरूले नारा लगाएको, तर उहाँहरूको गाडी रोकिएको छ।